कसरी लगिएको थियो भन्नुहुन्छ भने त्यो सिरियलको मुटु भनेकै भटभटे र पुतली हुन् भनेर लगेको थियो नि त। अनि त्यसपछि पुतली बहिनी नहुने बित्तिकै त त्यहाँ खल्लो भयो नि त।
हजुर।
गाह्रो छको कुरा गरौँ, आशाजीको उजेली भन्ने थियो होइन, अब त्यही मात्रै डिमान्ड हुने भयो। अनि त्यसपछि गाह्रो छको कुरा उहाँहरूको दुईजनाको विवाद परेको चाहिँ केही पनि होइन, हाम्रो भटभटे भाइ र पुतली बहिनी होइन, रियासाजी र बेगम नेपाली उहाँहरूको झगडा परेको चाहिँ के विवाह गर्नुभयो। अब त्यसपछि उनीहरू आफ्नै फ्यामिली प्लानिङ हुन्छ, के के हुन्छ हुन्छ नि त होइन, बाहिर पनि हुनुहुन्छ।
बाहिर पनि हुनुहुन्छ होइन?
त्यो कारणले गर्दाखेरि उहाँले मन नगर्ने भन्ने सल्लाहले छोड्नु भयो उहाँले, जस्तो मलाई लाग्छ। जति मैले आर्थिक रूपमा मात्रै हुँदैन, भौतिक रूपमा पनि हुन्छ। उहाँहरूको जोडीलाई चाहिँ अत्याधिक मन पराइएको थियो। अब मन पराइनु पनि कथाको मेरुदण्डै उहाँहरू बनेपछि त उहाँहरूलाई मन पराउने पनि हुनुभयो र उहाँहरूले अलिक बढी स्क्रिन फेस पनि गर्नुहुन्थ्यो। त्यो भएको हुनाले त्यो सिरियलको मेरुदण्ड भनेकै पुतली र भटभटे भन्ने भयो। पुतली बहिनी नभएपछि अलिकति गाह्रो चाहिँ उहाँलाई भयो।
रिसेन्टली पनि होइन।
हजुर
अब गाह्रो छ होको बारेमा कुराकानी गर्दाखेरि चाहिँ पहिलाको जस्तो चाहिँ प्रडक्ट हामीले निकाल्न सकेनौँ भनेर अडियन्सले पनि धेरै गुनासो गर्नुहुन्छ। जस्तै तपाईँ पनि हुनुहुन्न अहिले, कोही पनि हुनुहुन्न होइन, अब पुरानो टिम कोही पनि हुनुहुन्न भनौँ न।
हजुर
र हामीले देखे अनुसारको यो भटभटेजी र रियासाजीको विवादले गर्दाखेरि पनि सिरियल चल्न पनि गाह्रो भयो जस्तो पनि फिल भएको थियो होइन।
हजुर।
कतिको याद गरिराख्नु भएको छ सिरियललाई र कतिको चाहिँ यो जोडी फेरि फिर्ता भएको हेर्न चाहनुहुन्छ?
होइन, यो मिलेर काम गरेको मान्छे फेरि पनि जोडेर मिलेर काम गर्नु भनेको धेरै राम्रो कुरा हो। यो चाँडै भइदियो भने हुन्थ्यो भन्ने मेरो कामना पनि छ। म्यारिड हुनुभयो अहिले होइन।
हजुर।
अब एउटा कुरा के पनि हुँदो रहेछ भने घर गृहस्थी भइसकेपछि सबै कुराहरू समय ट्याक्क राइट टाइममा दिन नसकिने पनि हुन्छ होइन। र उहाँको मेरो कुरा अहिले पनि बहिनीसँग भइ नै रहेछ।
हजुर।
गर्न चाहिँ गर्ने भने खै के मिलाएको छैन, मिलाएको छैन क्या, नजोरा होला भनौँ न। भनेको यिनै हो, हामी आशाजी हुनुहुन्थ्यो, सागर सर हुनुहुन्थ्यो, त्यस्तै बेगम भाइ हुनुहुन्थ्यो भटभटे होइन, अनि आकृतिजी हुनुहुन्थ्यो, अनि हाम्रो मनराज दाई हुनुहुन्थ्यो। यस्तै टिमहरू हामी थियौँ। अहिले चाहिँ सबै आफ्नो गर्ने भनेर छन्द मन्द भएपछि अब फेरि म चाहिँ एउटा व्यवसाय पनि मात्रै म निर्भर छैन, त्यो भएर मैले खास समय पनि दिन नसकेको हो कि जस्तो मलाई लाग्छ।
त्यही त, कहीँ कतै त अब सिरियल त छँदैछ, भुन्टीबाट कमब्याक राम्रो गर्नुभएको छ होइन, भुन्टीमा एकदम राम्रो पनि भएको छ, कमब्याक नै नभनौँ एकदम राम्रो पनि भएको छ।
हजुर हजुर हजुर
त गाह्रो छ नि राम्रै थियो होइन तपाईँको।
हजुर हजुर।
अझै अरू केही गरौँ भन्ने पनि छ होला नि त।
होइन, रहर भन्ने कुराहरू त बढ्दै जाने कुरा हो। अनि फेरि मान्छेको रहर घट्न थाल्यो र मलाई पुग्यो भन्ने त भन्नु पनि हुँदैन होइन र।
हजुर।
रहर धेरै छ, एउटा फिल्म बनाउने पनि मेरो रहर छ। तर अब यो टेली चलचित्र चाहिँ अहिले किन निर्माण नगरेको भने आफूले नजानेको एक त लेख्नलाई होइन, अब म्यानेजमेन्ट हेर्न पनि त्यति धेरै नभ्याउने, आफ्नो व्यवसाय पनि चलाउनु पर्ने, अब दर्शक सामु पनि देखिरहन पाए हुन्थ्यो भन्ने मेरो सोच।
हजुर।
त्यसमा ठ्याक्कै मलाई भुन्टीमा बोलाइदिनु भयो हाम्रो सन्तोष नेउपाने सर हुनुहुन्छ, उहाँ मेरो ज्वाइँ साहब, उहाँ चाहिँ कान्छीको दाइ भनेर खेल्नुहुन्छ नि त।
हजुर, हजुर।
उहाँले भनेर आशा बहिनीलाई भनेर कथामा मिलाएर मलाई लगेर हालिहाल्नु भयो त्यहाँ। त्यसपछि त मलाई त चाँदी कटाइ नै भयो नि, दर्शकबाट टाढा जानु पनि परेन।
हजुर।
अब अहिले केही समय सबैले आफ्नो गर्नु भएको छ भने कसैलाई डिस्टर्ब पनि गर्नु परेन। समय आएपछि म फेरि एउटा नयाँ कार्यक्रम लिएर आउँछु।
त्यो त गाह्रो छ होको कुरा पनि निकालेँ मैले भर्खरै रिसेन्टली पनि होइन।
हजुर हजुर
अब गाह्रो छ होको बारेमा कुराकानी गर्दाखेरि चाहिँ पहिलाको जस्तो चाहिँ प्रडक्ट हामीले निकाल्न सकेनौँ भनेर अडियन्सले पनि धेरै गुनासो गर्नुहुन्छ। जस्तै तपाईँ पनि हुनुहुन्न अहिले, कोही पनि हुनुहुन्न होइन, अब पुरानो टिम कोही पनि हुनुहुन्न भनौँ न।
हजुर
र हामीले देखे अनुसारको यो भटभटेजी र रियासाजीको विवादले गर्दाखेरि पनि सिरियल चल्न पनि गाह्रो भयो जस्तो पनि फिल भएको थियो होइन।
हजुर।
कतिको याद गरिराख्नु भएको छ सिरियललाई र कतिको चाहिँ यो जोडी फेरि फिर्ता भएको हेर्न चाहनुहुन्छ?
होइन, यो मिलेर काम गरेको मान्छे फेरि पनि जोडेर मिलेर काम गर्नु भनेको धेरै राम्रो कुरा हो। यो चाँडै भइदियो भने हुन्थ्यो भन्ने मेरो कामना पनि छ। र अर्को कुरा सिरियलको कुरामा चाहिँ के हुँदो रहेछ भने अब जस्तो जति नै राम्रो बनाउनुहोस् कि, हामीले पछि रिसानी माफ पनि बनायौँ नि त, जस्तो आशा बहिनीले आफ्नो सुरु गर्नुभयो, त्यसपछि हामीले रिसानी माफ पनि बनाउने भनेर बनायौँ। त्यसपछि पनि डिमान्ड चाहिँ के भइदिनु त भन्नुहुन्छ भने सुकुमाया, अनि त्यसपछि आशा बहिनीको अर्को एउटा पनि रोल थियो, त्यही मात्रै डिमान्ड हुने हो, आशा खड्का आशा खड्का। त्यसपछिबाट तपाईँको गाह्रो छको कुरा गरौँ, आशाजीको उजेली भन्ने थियो होइन, अब त्यही मात्रै डिमान्ड हुने भयो। अनि त्यसपछि गाह्रो छको कुरा उहाँहरूको दुईजनाको विवाद परेको चाहिँ केही पनि होइन, हाम्रो भटभटे भाइ र पुतली बहिनी होइन, रियासाजी र बेगम नेपाली उहाँहरूको झगडा परेको चाहिँ के विवाह गर्नुभयो। अब त्यसपछि उनीहरू आफ्नै फ्यामिली प्लानिङ हुन्छ, के के हुन्छ हुन्छ नि त होइन, बाहिर पनि हुनुहुन्छ।
बाहिर पनि हुनुहुन्छ होइन?
त्यो कारणले गर्दाखेरि उहाँले मन नगर्ने भन्ने सल्लाहले छोड्नु भयो उहाँले, जस्तो मलाई लाग्छ, जति मैले बुझे अनुसार होइन। अब त्यो सिरियललाई कसरी लगिएको थियो भन्नुहुन्छ भने त्यो सिरियलको मुटु भनेकै भटभटे र पुतली हुन् भनेर लगाएको थियो नि त। अनि त्यसपछि पुतली बहिनी नहुने बित्तिकै त त्यहाँ खल्लो भयो नि त होइन, भएको चाहिँ त्यो हो।
हजुर। त्यो त अब के के कुराहरू आउँछ आउँछ होइन, अब मिडियामा त अलिकति केही हुन पाएन, ठुलो भइ नै हाल्छ कुराकानीहरू होइन।
हजुर, भइ नै हाल्छ।
कतिपय त अब भटभटेजी र मनराजीको अलिकति विवाद भएर पनि बन्दै गर्नुपर्ने स्थिति भयो भन्ने पनि कुरा आएको छ। के को जानकारी छ तपाईँलाई यसको बारेमा?
अब यो समाचार त अहिले जे पनि आउनु थालेका छन् होइन, कति अब त्यो आधिकारिक हो कि होइन भन्ने पनि कुरा हो। तर उहाँहरूको झगडा त परेन होला। किन परेन होला भने भटभटेले जसले प्रोडक्सन गर्नुभएको, उहाँले डाइरेक्सन गर्नुभएको होइन, डाइरेक्टर साहब पनि एकदमै मेरो लागि राम्रो मान्छे, प्रोड्युसर भाइ भइहाल्यो होइन। तर उहाँहरूको विवाद हुनुपर्ने कुनै कारणै छैन, त्यसमा कुनै पनि कारण देख्दिनँ र होइन पनि यो कुरा त्यो कारणले बन्द भएको होइन।
त्यही त, अहिले यति बेला बेगमजीलाई एक्लै चल्न गाह्रो पनि भइरहेको जस्तो छ भन्ने धेरैजना अडियन्सको कमेन्ट पनि आउँछ होइन।
हजुर,
अब पक्कै पनि पार्टनर छुटेपछि एक्लै चल्न गाह्रो पनि हुन्छ जस्तो लाग्यो।
त्यस्तो अब एउटा कुरा मैले अघि पनि भनेँ नि, पार्टनरसिप भनेको आर्थिक रूपमा मात्रै हुँदैन, भौतिक रूपमा पनि हुन्छ। उहाँहरूको जोडीलाई चाहिँ अत्याधिक मन पराइएको थियो। अब मन पराइने पनि कथाको मेरुदण्डै उहाँहरू बनेपछि त उहाँहरूलाई मन पराउने पनि हुनुभयो र उहाँहरूले अलिक बढी स्क्रिन फेस पनि गर्नुहुन्थ्यो। त्यो भएको हुनाले त्यो सिरियलको मेरुदण्ड भनेकै पुतली र भटभटे भन्ने भयो। पुतली बहिनी नभएपछि अलिकति गाह्रो चाहिँ उहाँलाई भयो।
त्यो त तपाईँको नि जोडी सुन्दरी म्याम हुनुहुन्छ होइन, अब आकृतिजी हुनुहुन्छ, दुईजना मिलेर पनि सिरियल आउँदैछ भन्ने पछिल्लो इन्टरभ्यू पनि भन्नुभएको जस्तो लागेको थियो मलाई।
हजुर हजुर, होइन भनेको थिएँ। अब उहाँ पनि अब म्यारिड हुनुभयो अहिले होइन।
हजुर हजुर।
अब एउटा कुरा के पनि हुँदो रहेछ भने घर गृहस्थी भइसकेपछि सबै कुराहरू समय ट्याक्क राइट टाइममा दिन नसकिने पनि हुन्छ होइन। र उहाँको मेरो कुरा अहिले पनि बहिनीसँग भइ नै रहेछ।
हजुर
गर्न चाहिँ गर्ने भने खै के मिलाएको छैन, मिलाएको छैन क्या, नजोरा होला भनौँ न।
हजुर हजुर। अब त्यो भयो नि, कस्तो साइनो भन्ने त अब भूपेन्द्रजीको गर्लफ्रेन्ड आफ्नो भाइको गर्लफ्रेन्ड भएर खेलिरहनु भएको छ यहाँनिर होइन। अब आफ्नै जोडी पनि अब कलाकारिता पनि त्यस्तो भइ नै हाल्छ होइन।
भइरहेछ।
अब तपाईँलाई इन्टरभ्यू लिइराख्दाखेरि चाहिँ मैले पहिला पनि भन्नुभएको थियो हजुरले चाहिँ पहिला चाहिँ गायन क्षेत्रमा अगाडि आउनु भएको थियो होइन, एउटा गायकको रूपमा हुनुहुन्थ्यो र कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट भएको भएर एउटा सिरियल पनि गर्नुभयो तपाईँले।
हजुर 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 हजुर।
अहिले यति बेला गायकी क्षेत्रमा चाहिँ किन सक्रिय हुनुहुन्न हजुर?
त्यो एउटा मेरो एउटा रहर थियो बच्चा बेलादेखिको, एउटा गीत गाउने भन्ने।
हजुर।
अब हुन त गुनगुनाउनु त सबै मानिसहरूले गुनगुनाउँछन्, अब त्यसमा गाउन सबैले गाउनुहुन्छ, कति चल्ने कति नचल्ने, म पनि त्यही नचल्ने भित्र परेँ भनौँ न। तर एउटा कुरा चाहिँ के हो भने मैले एल्बम निकालेकै कारणले गर्दा म हर्के हलदारमा प्रवेश गर्न पाएँ र दर्शकसँग अहिले पनि तपाईँहरूमा कोही माध्यमबाट पनि स्क्रिनमा देखिन पाइरहेको छु।
हजुर।
यो सबै चिज चाहिँ मैले गीत गाएरै सुरु गरेको थिएँ। तर अहिले बिचको पिरियडमा चाहिँ के भइदियो भने अब धेरै अग्रज कलाकारहरूले गाएको गीत पनि नचलिरहेको अवस्था छ। अहिले त धेरै गीतहरू त एआईले गाइदिन थाल्यो। अहिले नयाँ गीत कुनै तपाईँको आधुनिक पपहरू लन्च भएको छ छैन नि होइन।
हजुर हजुर।
अब यही अवस्था हुने भने त के गाइरहनु जस्तो लाग्यो, अनि चुप लाएर बसिरहेको छु।